Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको 19औं श्रृङ्खलामा सहभागी भइरहनुभएका सबै श्रोता दर्शक हजुरहरूलाई म गाेविन्द काैशिकको हार्दिक नमन। धनको बारेमा जो चर्चा सुरु भएको थियो, गताङ्कमा हामीले धन के हो, त्यसलाई त्यो कति प्रकारका हुन्छन्, धर्मग्रन्थमा त्यसलाई कसरी बताइएको छ, त्यसका मुख्य कार्यहरू के के हुन् भन्ने सरल र एक सरो संक्षेपमा मैले त्यसलाई प्रस्तुत गरेँ। अब त्यो धनको आर्जन कसरी गर्ने त्यो सन्दर्भमा बडा महत्त्वपूर्ण कुरा हामीलाई हाम्रो धर्मशास्त्रले निर्देश गरेका छन्। धन जो आर्जन गरिन्छ त्यो चाहिँ जहिले पनि न्यायपूर्वकको आर्जन हुनुपर्छ, अन्यायपूर्वकको आर्जन हुनु हुँदैन। धनपूर्वक कमाइएको धनलाई मात्रै शुभ धन मान्दछ। अन्यायपूर्वक आर्जन गरिएको धनले अहङ्कार बढाउँछ, त्यसले मैले केही गरेँ भन्ने दम्भ त आउँछ, तर त्यसको प्राप्ति भने हुँदैन। न्यायपूर्वक आर्जन गर्नुपर्छ। त्यसरी भनेको छ धर्मेण अर्थ, जो न्यायपूर्वक आर्जन गरिएको छ त्यो धन मात्रै धन हो। त्यसरी न्यायपूर्वक आर्जन गरिएको धनलाई पनि यद्यपि मतहरू फरक फरक मत छन्, त्यसलाई कसरी चाहिँ प्रयोग गर्ने त त्यो न्यायपूर्वक आर्जन गरिएको धनलाई भन्दा र सबभन्दा सरल र धेरै ठाउँमा प्रयोग हुने चाहिँ के छ भने जति आर्जन गरिएको छ त्यो आर्जनको 50% अर्थात् आधा अंश त्यो चाहिँ आफ्नो पारिवारिक जीवन भरण पोषण पारिवारिक दायित्वको लागि राख्नु, 25% चाहिँ दान यज्ञ इत्यादि धर्म कार्यमा लगाउनु, परोपकारको कार्यमा लगाउनु, बाँकी 25% चाहिँ भविष्यका आपतकालीन व्यवस्थाको लागि सञ्चय गर्नु भनेर यसरी चाहिँ बताइएको छ। त बुझ्नुपर्ने यहाँनिर हामीले कुरा के हो त्यसरी भने धन चाहिँ जता प्रयोग जसरी प्रयोग गरे पनि धन साधन मात्रै हो, लक्ष्य यो होइन। यसलाई लक्ष्य बनायो भने मान्छे धनको दास हुन्छ। त्यसैले यो मनीको परिभाषा गर्दाखेरि पनि एकजना विद्वानले प्रयोग पनि भन्नुभएको छ, money is a good servant but a bad master भन्नुहुन्छ। मनी एउटा असल सेवक त हो, नोकर त हो, तर खराब मालिक हो। र धनको दास भइयो भनेदेखि हामीले हाम्रा सम्पूर्ण विवेकहरू, मानवीय सद्गुणहरू सबै गुमाउँछौँ। यो ब्याड मास्टर भन्नुको अर्थ त्यो हो। यसरी आर्जित गरिएका धनका तीन किसिमका गति हुन्छन् भन्छ। धनको गति तीन किसिमको हुन्छ। एउटा दान, दान गर्नु, दोस्रो भोग गर्नु, आफैले भोग गर्नु, तेस्रो कुरा भनेको सञ्चय। दान, भोग, सञ्चय, यी धनका तीन गति हुन्छन्। र यो तीन गतिमा जसले धनलाई प्रयोग गर्न जानेन त्यसपछि धनको चौथो गति हुन्छ, त्यो हो नाश, नाश भएर जान्छ। थोरै यसमा चर्चा गरौँ। जस्तै कि धन चाहिँ धनलाई दान गरेन, आफैसँग मात्रै थुपारेर राख्यो भने त्यसबाट उसलाई अहङ्कार उत्पन्न हुन्छ। म यस्तो धनी, मसँग यति सम्पत्ति छ, बडा त्यो एकदम विपरीत दिशामा उसका सोच विचारहरू चल्न थालिहाल्छन्। तर यदि उसले त्यो धनको गति दानमा प्रयोग गर्यो भनेदेखि उसको मन शुद्ध हुन्छ, निर्मल मनको हुन्छ मान्छे। त्यसै गरी भोग, अब धन त ल्याएको छ, भोग नगरिकन त्यसै थुपारेर मात्र राखेको छ भने त्यो बेकार भयो, केही अर्थ भएन। त्यो त जीवन निर्वाहको लागि हो त्यसको प्रयोजन हो, त्यो नगरेर पैसै पैसा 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 भनेर थुपारेर मात्र राख्छ भने त्यो बेकार भयो, कुनै पनि अर्थ छैन। त त्यसैलाई यदि उसले भोगमा प्रयोग गर्यो भने शरीर स्वास्थ्य हृष्टपुष्ट रहन्छ, निर्वाह हुन्छ, स्वस्थ रहन्छ। त्यसै गरी तेस्रो गति धनको जो यो सञ्चय हो, सञ्चय पनि त्यसलाई खालि सङ्ग्रह मात्रै गर्ने, जसरी हुन्छ सङ्ग्रह मात्रै गर्ने त्यस्तो किसिमको वृत्ति लियो भने उसलाई चिन्ता मात्रै हुन्छ। यसबारेमा त भागवतमा ज्यादै राम्रो प्रसङ्ग छ, अहिले एकछिनपछि हामी त्यहाँ पुग्छौँ। चिन्ता मात्रै हुन्छ सञ्चयले। त यदि उसले सञ्चय नगरेर त्यसलाई ठिकसँग उपयोग गर्यो भने भविष्य सुरक्षित पनि हुन्छ। त्यसले धनका यी तीन गति हुन्। धन प्राप्त भएपछि दान गर्नुपर्छ, उचित किसिमले भोग गर्नुपर्छ र आवश्यकतालाई विचार गरेर सञ्चय पनि गर्नुपर्छ। जसले विवेकपूर्ण किसिमले यी तीन प्रकारले धनको उपयोग गर्दैन त्यसको धन चाहिँ नाश हुन्छ भन्नुको अर्थ त्यसलाई चाहिँ आगलागीमा परेर सम्पूर्ण स्वाहा हुनसक्छ। कहीँ कानुनको फन्दामा परेर पनि उसका सम्पत्तिहरू जफत हुन सक्ने हुन्छन्, या सन्तति नै दुर्व्यसनी भएर निस्किने, उडाउने, त्यस किसिमले पनि नाश हुनसक्छ। त्यसैले यो तृतीया गतिर्भवती, यो तिनवटा गति हुन्छ, त्यो तीन गतिमा धनलाई चाहिँ ठिकसँग उपयोग गर्न जानेन भने चौथो गति पनि त्यसको हुन्छ, त्यो सम्पूर्ण नाश हुन्छ। यसरी धनको आर्जन, धनार्जन र त्यसको प्रयोगको सन्दर्भमा पनि हामीलाई यसरी सिकाएको छ, बताएको छ। अर्को अब धनकै सन्दर्भमा सारमा आएर हामीले बुझ्नुपर्ने अब के भयो त भन्दा, धन भनेको जीवन निर्वाहको साधन हो पहिलो कुरा, दोस्रो धर्म पालनको आधार हो, तेस्रो कुरा समाज सेवाको माध्यम हो धनको लागि। तर जीवनको लक्ष्य चाहिँ किमार्थ होइन, जीवनको लक्ष्य त मोक्ष मात्रै हो। जीवनको लक्ष्य धन कमाउनु वा धन सङ्ग्रह गर्नु होइन। कमाउने सङ्ग्रह गर्ने भनेको मूलतः शरीर निर्वाह, धर्मरक्षा र समाज सेवाको लागि हो। शरीर निर्वाह भएन भने त शरीर माध्यम खलु धर्म साधनम, धर्म साधन हुनै सक्दैन। त्यस कारणले जीवनको लक्ष्य भनेको मोक्ष हो, धन सङ्ग्रह होइन। तर नकमाई पनि हुँदैन। कमाउने के को लागि त भन्दा जीवन निर्वाहको लागि, धर्म पालनको लागि र समाज सेवा परोपकारको लागि हो। यसरी गर्नुपर्ने हुन्छ। तर अब समस्या यहाँबाट हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। र के भएको छ भने आजको समयमा मान्छेले अपवादमा कोही देखियो भने देखिएला, नभएदेखि त मैले त अध्यात्म पनि आध्यात्मिक पुँजीवाद भनेर बुझेर आध्यात्मिक पुँजीवाद भन्न थालेको छु। अन्यथा यो जगतमा अहिले जति पनि मान्छेहरू छन् ती सबै मान्छेहरूले सृष्टिकर्ता नारायणलाई गौण बनाएको छन् र आफूले सृष्टि गरेको नगदलाई नगद नारायण बनाएको छन्। सम्पूर्ण प्रयास, सोच, चिन्तनहरू जे छन् त्यही धनैपट्टि मात्रै छ। आजको मान्छे चाहिँ खालि पैसाबाटै प्रेरित छ, पैसाबाटै सञ्चालित छ। धन भन्नाले पनि पैसा एकदम नगद, त्यसैबाट प्रेरित, त्यसैबाट सञ्चालित छ र एउटै सिद्धान्त लिएको छ जसलाई हाम्रा कवि शिरोमणि लेखनाथले धनमहिमा भन्ने कविता लेख्नुभएको छ, जसका केही पङ्क्तिहरू बडा सारगर्भित र हामीलाई याद गर्नुपर्ने पङ्क्तिहरू पनि छन्। उहाँ भन्नुहुन्छ अहिलेको वर्तमान समाजलाई देखेर व्यङ्ग्यको रूपमा जसो जसो गरी हुन्छ खालि धनै कमाऊ, धन नै नभइकन हुँदै हुँदैन। यसलाई यो सम्पूर्ण मानवीय गुण, प्रतिष्ठा यी आदि जे छन् यी सबै कुरा गरेर अहिले पैसामै अडिएको छ। परिवार समाजमा विखण्डन गराउने पनि यही पैसा नै कारण बनेको छ। यसलाई अझ पछाडि फर्केर हेरौँ पैसाको कुरालाई, आजभन्दा झन्डै 1400 वर्ष अगाडिको कुरा हो, छैटौँ सातौँ शताब्दीतिरको कुरा हो। भर्तृहरिले भन्नुभएको छ क्या, यो यस्तो व्यङ्ग्यप्रधान र आजको वास्तविकता त्यसलाई लिएर भन्नुभएको छ कि यस्यास्ति वित्तम सनरह कुलीन, जोसँग धन छ त्यही कुलीन हुन्छ। धनवान मान्छे मात्रै कुलीन वर्गमा पर्छ, कुलीन मानिन्छ उसलाई। त्यस्तै सपण्डित स श्रुतिमान गुणज्ञ, जो धनी छ त्यही विद्वान हुन्छ, पढ्न पर्दैन उसले, उसँग धन सम्पन्न भएपछि त्यसैको भरमा ऊ पण्डित पनि हुन्छ, विद्वान पनि हुन्छ। त्यति मात्रै होइन, स श्रुतिमान गुणज्ञ, ऊ गुणज्ञ पनि ठहरिन्छ। उसैको कुरा सुन्ने मान्छेले उसैको कुरा त्यसलाई गुणवान पनि मानिन्छ उसैलाई। अनि त्यसै गरी सैव वक्ता सचदर्शनीय, वक्ता पनि त्यही र एकदम 32 लक्षणले युक्त भएको सुन्दर पनि उही, त्यो धनका प्रतापले गर्दाखेरि। किन त्यस्तो हुन्छ अरे भन्दा अनि भर्तृहरिले भन्नुभएको छ सर्वे गुणा काञ्चनमा श्रेयान्ति, किनकि सबै गुण गएर त्यो धनमा आश्रित भएको छन्। त्यसैले जोसँग धन छ त्यसले कुरूप भए पनि रूपवान त्यही हुन्छ, नजाने भए पनि विद्वान त्यही हुन्छ, जस्तो सुकै परिवेशबाट आएको भए पनि कुलीन परिवारमा गनिन्छ ऊ। यसरी त्यो एउटा धनको, यद्यपि यो व्यङ्ग्यात्मक हो तर वर्तमान समाजमा घटित भएको हुनाले यसलाई व्यङ्ग्य रूपमै भए पनि उहाँले प्रस्तुत गर्नुभएको छ। अनि यसैलाई हाम्रो कवि शिरोमणि लेखनाथले पनि भन्नुभएको छ, बडा सुन्दर किसिमले भन्नुभएको छ। धनमहिमा भन्ने उहाँले कविता नै लेख्नु भएको छ, निकै लामै छ। त्यहाँ भन्नुहुन्छ एक ठाउँमा उहाँले आजको समाजलाई हेरेर, यो पनि व्यङ्ग्यात्मक हो हुन चाहिँ, तर समाजको यथार्थता हो। उहाँ भन्नुहुन्छ प्रशस्त पैसा मुठीभित्र राख, गरी कडा शब्द गरिब डाक, दिमाग देखाऊ लगाऊ धाक, नहाँकिने के छ यथेष्ट हाँक। हातमा पैसा छ भने जे पनि हुन्छ, पैसा छ भने जे पनि हुन्छ, न्याय समेत किन्न सकिन्छ। यस्तो व्यङ्ग्यात्मक त्यसले भन्नुभएको छ उहाँले। 19औं शताब्दीमा का यो कम्युनिस्ट दर्शनका कार्ल मार्क्स र एङ्गेल्स, उनीहरूले जब कम्युनिस्ट घोषणापत्र लेखेका थिए त्यतिखेर पनि उनीहरूले यही कुरा उल्लेख गरेको छ। आफ्नो कम्युनिस्ट घोषणापत्रमा उनीहरूले भनेका छन् कि यो बुर्जुवा समाजले जति पनि पारिवारिक सम्बन्धहरू छन् त्यो सबै पारिवारिक सम्बन्धलाई केवल नगद सम्बन्धमा मात्रै रूपान्तरित गरिदिएको छ भन्नुहुन्छ उहाँहरू, कम्युनिस्ट दर्शनका प्रणेताहरू पनि। यसरी पहिले जुन हाम्रो समाज, हाम्रो परिवार एउटा भावना, प्रेम, कर्तव्य, नैतिकतामा आधारित थियो, ती परिवार र पारिवारिक सम्बन्धहरू अहिले त्यो जम्मै चाहिँ आर्थिक हिसाबमा गएर नापिने भएको छ अहिले। त्यसरी व्यवहारमै हामीले आफैले गरेका व्यवहारहरूमा हामी हेरौँ, बिहाबारी गर्नु पर्यो भने पनि पहिला उसको आर्थिक स्तर हेर्छौँ, ए कस्तो छ, आर्थिक स्तरलाई हेरिन्छौँ। त्यसै गरी सम्मान पनि यही पैसाको आधारमा। भागवत कथा वाचन भइराखेको छ, त्यहीँ गएर कसैले आफ्नो कक्षी अनुसार एकजनाले 500 रुपियाँ दियो, सानो एउटा टिको पनि भेट्न पाउनु गाह्रो पर्छ उसलाई, त्यहीँ गएर कसैले एउटा 5 लाख रुपियाँ भनेर धनवानले गएर 5 लाख रुपियाँ दियो भने पञ्चीबाजा बजाएर माथि मञ्चमा लगेर फेट्टा बाँधिदिएर सिन्दुर जात्रादेखि लिएर डोली चढाउनेसम्म हुन्छ। सम्मान त्यसैबाट गर्छन्। त्यसले अनि यो सम्बन्ध पनि परिवारभित्रै पनि आफ्ना कुटुम्बभित्रै पनि हुने खानेसँगको सम्बन्ध भिन्दै हुन्छ, अलिकति कमजोर आर्थिक अवस्था भएको मान्छेसँगको सम्बन्ध भिन्दै हुन्छ। यसरी यो ती सबै हाम्रा जो मानवीय गुणका भावना, प्रेम आदिहरू हुन्, त्यो जम्मै पनि यति बेला आर्थिक सम्बन्धमा गएर रूपान्तरित भएको छ। मापनको आधार नै आर्थिक भएको छ। वेदले त त्यसो भनेको थिएन। वेदले त हामीलाई के भनेको थियो भने ईशावास्यमिदं सर्वं यत्किञ्चं जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्यस्वित् धनम। हे बाबा हो, मान्छे हो, विचार गर है, विचार गर। यो जगतमा भएका सम्पूर्ण जड चेतन जे जति छ त्यो जम्मैमा एउटा ईश्वर नै व्याप्त छ, उसैको सृष्टि हो, उसैको हो यो जम्मै। यहाँनिर हाम्रो आफ्नो हक अधिकार भन्ने केही पनि छैन, मेरो भन्ने चिज केही पनि छैन। त्यसैले तिनको उपभोग गर्दाखेरि सदा त्यो मालिक, त्यो ईश्वरलाई स्मरण गरेर मात्रै उपभोग गर। त्यो पनि कति उपभोग गर, जति तिमीलाई निर्वाहको लागि खाँचो हुन्छ त्यति मात्रै उपभोग गर, त्योभन्दा बढी उपभोग गर्न हुँदैन। त्योभन्दा बढी उपभोग गर्न थाल्यौ, त्योभन्दा बढी सङ्ग्रह गर्न थाल्यौ भनेदेखि त्यस्तालाई भनिएको छ त्यहाँ, तिनलाई चाहिँ आतताईभित्र पनि राखेको छ, चोर नै भनेको छ। त्यो अर्काको भाग चोरेको भन्छ। मेरो आवश्यकताभन्दा चिज लिएर आएर मैले सङ्ग्रह गरेर घरभित्र थुपारिदिएँ भनेदेखि अर्काको आवश्यकतामा चाहिँ पूर्ति हुन नसक्ने भयो, त्यसले गर्दाखेरि म चोर भएँ। त्यस्तोलाई चोर नै भनेर भनेको छ। त्यसैले सदा एउटा यो धनको सन्दर्भमा धनको दासत्वबाट मुक्ति हुने हो भनेदेखि सदा सोच्नुपर्ने विषय छ त्यो। हामीले त्यो जगत नियन्ता उसलाई सोच्नुपर्ने हुन्छ। वासुदेव सर्वम, सबै जे छ सबै त त्यो भगवान्कै हो, भगवान् सबै कुरा उसैको हो। त्यसैले हरेक कर्महरू गर्दाखेरि चाहिँ हजुर हामी सबैले गरिराखेको कुराहरू छ। त्यहाँ एउटा सूक्त आउँछ, एउटा श्लोक आउँछ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे गोविन्द, मैले त तिमीलाई चढाउने मेरो भन्नु के छ र, तिमीले दिया हो तिमीलाई नै चढाएँ भन्छ। दिया त तिमीले हो, सम्पूर्ण जगतै तिम्रो हो, त्यसको स्वामी नै तिमी हौ, कणकणमा तिमी नै छौ, मेरो भन्नु केही पनि छैन यहाँ। त्यसले मैले तिमीलाई जो चढाएँ त्यो पनि तिम्रै चिज तिमीलाई नै चढाएँ भनेर पश्चातापयुक्त स्तुति त्यहाँ गर्दछ उसले। भगवान् आफैले पनि गीता 9 अध्यायको 27औं श्लोकमा जस्तो लाग्छ, 27औं श्लोकमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, भगवान्ले स्पष्ट भन्नुभएको छ, यत् करोषि यजस्नासि यज्जुहोषि यदासि तत् यत् तपस्यासि कौन्तेय तत्कुरुष मदर्पणम। हे अर्जुन, अर्जुन मार्फत हामी सबै मानवलाई भनिराख्नु भएको छ कि अर्जुन, तिमी जे गर्छौ, जे खान्छौ, जे होम यज्ञ गर्छौ अथवा जे दान गर्छौ अथवा जे किसिमको तिमीले तपस्याहरू गर्छौ त्यो सबै मलाई अर्पण गरेर गर, त्यो तिम्रो होइन, मलाई अर्पण गर। त्यो अर्पण गर्दाखेरि दुई कुरा हुन्छ। एउटा, हामीमा अहङ्कार आउनु पाउँदैन, जसको तदीय वस्तु गोविन्द तुभ्यमेव समर्पित, जसको उसैलाई हामीले दिएको छौँ, एउटा कुरा। दोस्रो, यो कर्तव्य कर्म हुन्, कर्तव्य कर्म हो, हामीले नगरिकन पनि हुँदैन। तेस्रो कुरो, गरिएका कर्महरू त्यो भगवानमा अर्पण गरिएन भने कर्मको फल लाग्छ। फल लागेपछि त्यो भोग गर्न पुनः हामीले अर्को जन्म लिएर आउनै पर्छ। जन्म कुन योनिको हुन्छ त्यो फलको वासना अनुसारले निर्धारण हुन्छ। त्यस कारणले भगवान्ले भन्नुभयो, तिमी जे गर्छौ, जे खान्छौ, जे होम गर्छौ, जे तपस्या त्यो सबै मलाई अर्पण गर। मलाई अर्पण गरिदिए तिमीलाई फल लाग्दैन, त्यसको फल लाग्दैन र तिमीले फेरि त्यसलाई भोग गर्न आउनु पर्दैन भनेर यसरी भगवान्ले बताउनु भएको छ। तर त्यस्तो समर्पण भावले तिमीहरू गर र आफ्नो जीवनलाई सुखी बनाऊ भनेर भगवान्ले उपदेश गर्नुभएको छ। मान्छेले चाहिँ त्यो वेदोक्त आदेशलाई छोडेर अहिले त केवल पैसा पैसा पैसा, एउटा बडा राम्रो कोही एनोनिमस भन्छ, यो कसले लेख्यो यो त थाहा छैन, तर उसले समाजको यथार्थ चित्रण गर्दै भनेको छ, टका धर्म टका कर्म टका हि परमं पदम यस्य गृहे टका नास्ति हा टका टकटकायते हा टका टकटकायते। अहिलेको मान्छेको लागि के भयो त भन्दा धर्म भनेको पनि पैसा, टका धर्म, पैसा कर्म भनेको पनि पैसा, परमपद पनि पैसा। त्यसैले जोसँग जो हरेक मान्छे आज के गरिरहेको छ त हा टका हा टका हा टका हा पैसा हा पैसा हा पैसा भनेर दौडिएको दौडिएकै छ। यो अवस्था पुगेको छ आज मान्छेहरूलाई। त यो धनको यसरी हामीले यहाँसम्मको यो चर्चापछि यसलाई अझै बुझ्ने क्रममा हामीले अर्को परिवारबाट यसले यो पैसाले अहिले यो परिवार, समाज, देश आदि इत्यादिमा कस्तो दुष्परिणाम ल्याएको छ त्यो पैसाले। हा पैसा हा पैसा, टका धर्म टका कर्म टका हि परमं पदम, सबै कुरो पैसै हो, सबै कुरो नारायण भनेकै नगद नारायण हो भन्ने यसरी हामी जो लागिराखेका छौँ, मान्छे मात्रै जो लागिराखेको छ, यसले चाहिँ परिवार, समाज, देश सम्बन्धमा चाहिँ के दुष्परिणामहरू ल्याइराखेको छ त्यसबारेमा चर्चा गर्नेछु आगामी अङ्कमा। त्यतिखेरसम्मलाई यहाँहरूसँग बिदा लिएँ। नमस्कार।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।